ल, आज हामी एउटा निकै गहिरो प्रश्नको बारेमा कुरा गरौँ है। आखिरमा हाम्रो न्याय कुन आधारमा हुन्छ? के कुराले हाम्रो मूल्याङ्कन हुन्छ? आजको यो विश्लेषण एउटा धर्मशास्त्रीय ग्रन्थमा आधारित छ, जसले यही प्रश्नको जवाफ खोज्छ, परमेश्वरको न्यायको खास मापदण्ड के हो त? हो, यही हो त्यो प्रश्न। अन्तिम घडीमा हाम्रो गन्तव्य केले निर्धारण गर्छ? के यो हाम्रो असल कामको सूची हो वा हाम्रो खराब कामको, वा अरू नै केही छ? अब यहाँनिर कुरा अलिकति फरक छ। हाम्रो सामान्य सोचाइ के हुन्छ भने न्याय भनेको राम्रो काम र नराम्रो कामको हिसाब किताब हो, होइन त? तर यो ग्रन्थले भन्छ जवाफ त्यति सिधा छैन। वास्तवमा यो केवल एउटै कुरामा निर्भर छ, पुत्रलाई आदर गर्नु। यो दाबीको आधार धर्मशास्त्रको यही पद हो। यहाँ एकदमै स्पष्टसँग भनिएको छ, पिताले न्यायको सबै अधिकार पुत्रलाई सुम्प्नु भएको छ। किन? ताकि जसरी पिताको आदर हुन्छ त्यसरी नै पुत्रको पनि होस्। यो त साँच्चै नै एउटा निकै ठूलो दाबी हो। त्यसो भए स्वाभाविक रूपमा प्रश्न उठ्छ, आखिर पुत्र नै किन न्यायको मापदण्ड हुनु पर्यो? यो कुरा बुझ्नको लागि हामीले सृष्टिकर्ता र उहाँले बनाउनु भएको प्राणी बीचको सम्बन्धमा रहेको एउटा गहिरो दुविधालाई हेर्नुपर्ने हुन्छ। यहाँ एउटा मुख्य शब्द छ, सृजित प्राणी। यसको अर्थ हो परमेश्वरले बनाउनु भएको कुनै पनि जीव र खास गरी हामी मानिस। तर्क के हो भने हामी जस्ता सीमित प्राणीले आफ्नो सानो बुद्धि र क्षमताले त्यो असीम अपार परमेश्वरलाई पूर्ण रूपमा चिन्न वा साँचो प्रेम गर्न सक्दैनौँ। यो हाम्रो लागि असम्भव कुरा हो। र यहीँनिर छ त्यो दुविधा। हामीले नजानेको नचिनेको कुरालाई कसरी प्रेम गर्न सक्छौँ र? सक्दैनौँ नि, होइन? त्यसैले मानिसको स्वतन्त्र इच्छाको केही अर्थ हुनको लागि पहिले परमेश्वरलाई चिन्ने बाटो त चाहियो। यसको मतलब परमेश्वर आफै चिन्न सकिने बन्नु पर्थ्यो। अनि कथाले यहीँनिर एउटा असाधारण मोड लिन्छ। परमेश्वरले यो दुविधाको समाधान आफै दिनुभयो। त्यो समाधान थियो देहधारण, अर्थात् परमेश्वर आफै मानिस बनेर, एक सृजित प्राणी बनेर यो संसारमा आउनुभयो। अब सोच्नुहोस् त, यो कति वास्तविक थियो। जब परमेश्वर एक सृजित प्राणी बन्नुभयो, उहाँ अब कुनै अदृश्य शक्ति मात्र रहनु भएन। मानिसहरूले उहाँलाई आफ्नै नाङ्गो आँखाले देखे। कुरा देख्नेमा मात्र सीमित थिएन। मानिसहरूले उहाँको आवाजलाई आफ्नै कानले सुन्न पाए, उहाँका शिक्षाहरूलाई प्रत्यक्ष रूपमा ग्रहण गर्न सके। अनि यो क्रम तब पूरा हुन्छ जब हामी बुझ्छौँ कि उहाँलाई छुन पनि सकिन्थ्यो। हो, मानिसहरूले उहाँलाई आफ्नो हातले छुन सक्थे। देहधारणले त्यो अदृश्य असीम परमेश्वरलाई हाम्रो भौतिक संसारमा वास्तविक बनाइदियो। धर्मशास्त्रको यो पदले भर्खरै हामीले भनेको कुरालाई ठ्याक्कै पुष्टि गर्छ। हामीले सुनेका छौँ, हामीले देखेका छौँ, हाम्रा हातले छोएका छन्। यसले के देखाउँछ भने यो कुनै काल्पनिक कथा होइन, तर एउटा वास्तविक शारीरिक अनुभव थियो। त्यसो भए परमेश्वरको यो समाधान एक हिसाबले सबैको लागि एउटा परीक्षा जस्तै बन्न पुग्यो। सोच्नुहोस् त, जब परमेश्वर आफै एक कमजोर साधारण मानिस बनेर आउनुभयो, तब मानिसहरूको मनको असली कुरा छर्लङ्गै देखियो। जसको मनमा साँच्चै परमेश्वरप्रति प्रेम थियो, उनीहरूले उहाँलाई मानव रूपमा पनि चिने र प्रेम गरे। तर जसको मनमा त्यो प्रेम थिएन नि, उनीहरूले के गरे? उहाँलाई ठाडै अस्वीकार गरे र अन्त्यमा मारे पनि। अब हामी त्यो घटनातिर जाउँ जुन देहधारणले मात्र सम्भव बनायो। त्यो हो क्रुस। यो परमेश्वरको सम्पूर्ण योजनाको सबैभन्दा महत्त्वपूर्ण चरमोत्कर्षको बिन्दु थियो। यहाँ एउटा कुरा बुझ्न एकदमै जरुरी छ। क्रुस कुनै अचानक भएको दुर्घटना थिएन। यो त सृष्टिभन्दा पनि पहिले नै तयार गरिएको परमेश्वरको योजनाको केन्द्रबिन्दु थियो, उहाँको प्रेम र न्यायको अन्तिम प्रदर्शन। क्रुसको महत्त्वलाई हामी तीन चरणमा बुझ्न सक्छौँ। पहिलो, यसले परमेश्वरको प्रेम कति महान छ भनेर प्रमाणित गर्यो। दोस्रो, यो प्रमाण देखेपछि मानिसहरूले साँचो मनले परमेश्वरलाई प्रेम गर्ने मौका पाए। र तेस्रो, यही वास्तविक छनौटले गर्दा मानिसको स्वतन्त्र इच्छाले पूर्णता पायो। त्यसो भए यसको निष्कर्ष के निस्कियो त? स्रोतका अनुसार यदि देहधारण र क्रुस नभएको भए मानिसको स्वतन्त्र इच्छा भन्ने कुराको कुनै अर्थ नै हुँदैनथ्यो। यो सधैँ अधुरो र अपुरो रहन्थ्यो। अब हामी यो तर्कको निष्कर्षमा आइपुगेका छौँ। क्रुसले हाम्रो अगाडि एउटा छनौट राखिदिएको छ र त्यो छनौटको परिणाम के हुन्छ भन्ने कुरामा अब हामी ध्यान दिनेछौँ। यहाँ एकदमै स्पष्ट रूपमा देखाइएको छ, एउटा व्यक्तिले पुत्रप्रति कस्तो प्रतिक्रिया जनाउँछ, त्यसैले उसको गन्तव्य निर्धारण गर्छ। एउटा बाटोले अनन्त जीवनतिर लैजान्छ भने अर्को बाटोले परमेश्वरको क्रोधतिर। धर्मशास्त्रको यो पदले अघिल्लो कुरालाई एकदमै छोटो र स्पष्ट रूपमा बताउँछ। जीवन र मृत्यु बीचको फरक केले छुट्याउँछ त? स्रोतका अनुसार त्यो हो पुत्रसँगको सम्बन्ध। एकदमै सिधा कुरा। यहाँ एउटा निकै गहिरो कुरा छ, ध्यान दिनुहोला। प्रश्न हाम्रो न्याय हुन्छ कि हुँदैन भन्ने होइन, प्रश्न त कुन आधारमा हुन्छ भन्ने हो। वास्तवमा जसले विश्वास गर्दैन उसको न्याय त भइसकेको छ। किन? किनभने संसारमा ज्योति आइसक्यो, तर उसले जानी जानी अन्धकारलाई नै रोज्यो। अन्त्यमा स्वतन्त्र इच्छा र परमेश्वरको अनुग्रहको सम्बन्ध यस्तो देखिन्छ। परमेश्वरले कसैलाई जबरजस्ती गर्नुहुन्न। उहाँले अनुग्रह दिनुहुन्छ, तर त्यसलाई स्वीकार गर्ने वा नगर्ने छनोट हाम्रो हातमा छोडिदिनुहुन्छ। र त्यो अनुग्रहलाई अस्वीकार गर्नु पनि स्वतन्त्र इच्छाकै प्रयोग हो। अनि अनन्त जीवनको बाटो भने एउटै मात्र छ, येशू मार्फत। र यो नै अस्तित्वको उद्देश्यबारेको अन्तिम सबैभन्दा ठूलो धर्मशास्त्रीय दाबी हो। यो सम्पूर्ण सृष्टि पुत्रकै लागि बनाइएको हो र केवल उहाँको अधीनमा रहनेहरूले मात्र अनन्ततासम्म ठाउँ पाउनेछन्। र अन्त्यमा यो कुरामा जोड दिनु एकदमै महत्त्वपूर्ण छ। यो कुनै परीक्षा पास गरेर वा राम्रो काम गरेर कमाउने कुरा होइन, यो त सित्तैमा दिइएको अनुग्रहको वरदानलाई स्वीकार गर्ने कुरा हो। र अन्तमा यो सम्पूर्ण विश्लेषणले हामीलाई एउटा व्यक्तिगत प्रश्नको अगाडि ल्याएर छोड्छ, के यो अनुग्रहलाई स्वीकार गरिनेछ वा अस्वीकार? स्रोतका अनुसार यो छनोट हरेक व्यक्तिले आफै गर्नुपर्छ।